कुरालाई नोट टेकिङ भनिन्छ। त्यो कुरा पनि हामीले हेर्नुपर्ने हुन्छ है। सो नोट मेकिङको बारेमा हामी कुराकानी गरौँ। नोट मेकिङ भनेको मतलब चाहिँ तपाईँलाई क्वेसनले दिएको प्यासेजबाट सर्ट फर्ममा एक्सट्र्याक्ट गरेर चाहिँ तपाईँको युजफुल र इसेन्सियल इन्फर्मेसनलाई मात्र लेख्ने जुन एउटा प्रोसेस हुन्छ, यसलाई हामीले नोट मेकिङ भनेर भन्छौँ है। नोट मेकिङ भनेको सिम्पलेस्ट फर्ममा हामीले के बुझ्नु पर्यो त भन्दा एउटा ठुलो प्यासेजबाट जे चिज हामीलाई चाहिने हो त्यो चिजलाई मात्र हामीले जुन लिने जुन एउटा प्रोसेस हुन्छ, it is known as the note making भनेर भनिन्छ है। Note making is the skill of reading a passage and listening information and recording its essential point in a brief, organized and easy to review form. भनेको मतलब चाहिँ कुनै पनि चिजलाई, सुनेको कुरालाई, पढेको कुरालाई, हेरेको कुरालाई, देखेको कुरालाई ती एनालाइज गरेर सर्ट फर्ममा, एकदम टु the फ्याक्टमा है, सर्ट फर्ममा, टु the fact भनेको जे कुरा हो त्यही कुरालाई मात्रै जुन लेख्ने जुन वे हुन्छ, it is a way and process, त्यसलाई नै हामीले नोट मेकिङ भनेर भन्दो रहेछौँ है। सो नोट मेकिङ भनेको पुरै प्यासेजलाई कपी पेस्ट गर्ने होइन, त्यो प्यासेज पढ्ने, त्यहाँबाट इम्पोर्टेन्ट कुरालाई मात्रै नोट बनाएर लेख्ने भनेको पोइन्ट आउट गर्ने, सर्ट फर्ममा लेख्ने, त्यसलाई भनिँदो रहेछ नोट मेकिङ। ठिक छ। फर्मेट कस्तो हुन्छ नोट मेकिङ बनाउँदाखेरि भन्दाखेरि फर्मेट भनेको पहिला टाइटल लेख्नुपर्छ। जस्तो मानौ तपाईँलाई चाहिँ सोसल मिडियाको बारेमा एउटा प्यासेज दिएको छ भने फर्स्टमा you need to identify and analyze the things that is regarding with the note making. फर्स्टमा तपाईँले के भन्नुहुन्छ, सोसल मिडिया भनेर टाइटल लेख्नुहुन्छ। ठिक छ। मेन हेडिङ लेख्नुहुन्छ। मेन हेडिङ भनेको मतलब चाहिँ त्यो प्यासेजमा तपाईँलाई के भनेको छ क्वेसनले है, त्यो क्वेसनले भनेको एउटा, दुईटा, तिनवटा, कतिवटा सब हेडिङमा प्यासेज बनाएको छ, त्यो प्यासेजको टाइट तपाईँले हेडिङ्स लेख्नुहुन्छ। त्यस पछाडि सब हेडिङ छ भने सब हेडिङहरू लेख्नुहुन्छ र त्यस पछाडि एब्रिभिएसन लेख्नुहुन्छ। एब्रिभिएसन भनेको मतलब सर्ट फर्म। ठिक छ। जस्तो तपाईँले चाहिँ मानौ सिम्पल इक्जाम्पलको लागि हामीले नेसनल एक्जामिनेसन बोर्ड भन्छौँ अथवा त्रिभुवन युनिभर्सिटीलाई हामीले टियु भनेर लेख्छौँ, यसलाई एब्रिभिएसन भन्छ। कुनै पनि लामो टपिकलाई त्यसको सर्ट फर्ममा लेख्नुलाई हामीले एब्रिभिएसन भनिन्छ। भनिसके पछाडि के बुझ्नु पर्यो त भन्दाखेरि एब्रिभिएसन लेख्ने, सब हेडिङ, मेन हेडिङहरू र टाइटलहरू लेखेर एउटा हामीले कुनै पनि प्यासेजलाई समराइज गर्छौँ भने it is known as the note making भनेर भन्छ। नोट मेकिङ भनेको त्यो सिम्पल वेमा हामीले त्यसरी बुझ्नु पर्यो है। नोट मेकिङ भनेको चाहिँ नोट मेकिङको लागि हामीले के के कुराहरू चाहिँ हेर्नुपर्छ त भन्दा रिड the passage carefully. कुनै पनि प्यासेजबाट तपाईँले नोट लेख्दै हुनुहुन्छ, त्योबाट नोट बनाउँदै हुनुहुन्छ भने फर्स्टमा तपाईँले प्यासेज केयरफुल्ली पढ्न पर्यो। त्यस पछाडि identify the topic and main ideas. त्यो प्यासेज पढिसके पछाडि टपिक आइडेन्टिफाई गर्ने र त्यो प्यासेजमा भनेको मेन जे कुरा छ त्यसलाई के गर्ने त भन्दाखेरि सपोर्टिङ पोइन्टहरू खोज्ने। जस्तो मानौ सोसल मिडियाको युजले चाहिँ पोजिटिभ इफेक्ट पनि पार्छ र नेगेटिभ इफेक्ट पनि पार्छ भन्ने कुरा तपाईँले आइडेन्टिफाई गर्नुभयो भने तपाईँले के गर्नुहुन्छ त भन्दाखेरि त्यसलाई मेन आइडियाको रूपमा राख्नुहुन्छ। Social media has impact the negative as well as positive effect on the students mind. सक्यो, त्यसलाई भनिन्छ मेन आइडिया। अरू सपोर्टिङ पोइन्ट्सहरू त्यहाँ केही छ कि, अरू केही चिजहरू छन् कि जसले गर्दा यो टपिकलाई अझै क्लियरिफाई गर्छ भन्ने लाग्छ भने त्यो प्यासेज पढिसके पछाडि सर्ट फर्ममा टु the फ्याक्टमा लेख्ने जुन प्रोसेस हुन्छ, it is called note making है। Use short phrase or keywords instead of full sentence. पुरै सेन्टेन्स सार्नुभन्दा पनि की फ्रेजलाई मात्रै सार्ने है। त्यो फ्रेजलाई मात्रै सार्यो भने के हुन्छ भन्दाखेरि सजिलो हुन्छ, बुझ्नको लागि सजिलो हुन्छ, अन्डरस्ट्यान्डिङ सजिलो हुन्छ, इजिएस्ट फर्ममा हामीले गर्न सकिन्छ, राइट। त्यस पछाडि maintain the logical sequence of using the numbering. हामीले लजिकल सिक्वेन्स मिलाउनुपर्छ, 1 2 3 4 5 भनेर लेख्ने, जसले गर्दा पढेका कुराहरू सम्झिनको लागि, पढेका कुराहरू हामीले चाहिँ याद गर्नको लागि के हुन्छ भन्दाखेरि सहज हुन्छ भनेर हामीले भन्छौँ है। सो यसरी चाहिँ हामीले कुनै पनि एउटा प्यासेजको बारेमा चाहिँ नोट मेकिङ गर्न सक्छौँ, नोटलाई बनाउन सक्छौँ, नोट टिप्न सक्छौँ भनेर भन्छौँ। ठिक छ। ल, ओके। ओहो, कुन सब्जेक्ट हो भन्नुहुन्छ त हो? ओ my God, यो त अनि फेरि के भनौँ मैले तपाईँहरूलाई, केही भन्नु?
होइन, सब्जेक्ट सोधेको होइन सर, इङ्ग्लिसको के पढाउँदै हुनुहुन्छ त्यो सोधिरहेको। फर्स्ट हो नि त मेरो, त्यही भएर।
कुन सब्जेक्ट हो भन्नुभयो अनि म त
होइन, कुन सब्जेक्ट भनेको होइन, मैले कुन पढाउँदै हुनुहुन्छ भनेको त्यही सोधेको।
युनिट 6, युनिट 6, युनिट 6 है। बिजनेस युनिट, बिजनेस इङ्ग्लिसको युनिट 6 पढ्दैछौँ, जहाँबाट हामीलाई 25 मार्क्सको सोध्छ। ल है, ओके। समराइजिङ भन्छ है। समराइजिङ भनेको के हो त भन्दाखेरि समराइजिङ भनेको मतलब चाहिँ अघिको जस्तै नोट मेकिङ भनेको पोइन्टमा लेख्ने भयो, समराइजिङ भनेको चाहिँ प्यासेजमै लेख्ने हो, तर त्यसलाई सर्ट भर्जनमा लेख्ने। ठिक छ। ठुलो प्यासेजलाई पढेर सानो प्यासेजमा लेख्ने कामलाई समराइजेसन भनेर भनिन्छ। ठिक छ। अब समराइजेसनको पनि केही स्टेप्सहरू हुन्छ, जस्तो प्यासेजलाई केयरफुल्ली पढ्ने है, ओभरअल प्यासेज हेर्ने, त्यो प्यासेजमा भन्न खोजेको कुरा के हो, त्यसको मिनिङ के छ, त्यसको प्रपोज के छ, ती सबै कुराहरूलाई हेरिदिने। Underline or note the key sentence and main ideas। त्यो सेन्टेन्समा मेन आइडिया के छ होइन, त्यो सेन्टेन्समा भन्न खोजेको कुरा के हो, त्यो कुरालाई तपाईँले सट्ट अन्डरलाइन गरिदिनु पऱ्यो। Draft the summary using only the essential points। तपाईँले अब के गर्नु पर्यो त भन्दाखेरि त्यो समरीलाई चाहिँ नोट आउट गर्ने, नोट मेकिङ बनाउने र त्यसैलाई फेरि प्यासेजमा लेख्ने सर्ट फर्ममा है। त्यस पछाडि तपाईँलाई वर्ड लिमिट भनेको नर्मल्ली 150 वर्ड्सको लेख्नुपर्छ। कुनै एउटा प्यासेजलाई समराइज गर्दै हुनुहुन्छ भने 75 वर्डदेखि 150 वर्डसम्मको चाहिँ हामीले समराइजेसन गर्नुपर्छ प्यासेजलाई है। त्यसलाई भनिन्छ समरी राइटिङ। ठुलो प्यासेजलाई सानो फर्ममा लेख्ने जुन प्रोसेस हुन्छ it is known as the summarization भनेर भन्छौँ। ठिक छ। ल अब मेन आउँदैछ टपिक, अबको टपिक मेन टपिक। अहिलेसम्मको समराइजेसन हामीले नोट मेकिङ, योभन्दा अगाडि हामीले एउटा कसरी बनाउने, एउटा तपाईँको एसेको स्ट्रक्चर कस्तो हुन्छ, प्यासेजको स्ट्रक्चर कस्तो हुन्छ, प्याराग्राफ राइटिङ भनेको के हो भन्ने कुरा हामीले हेरेको थियौँ भने सो एक्ज्याक्टली तपाईँहरूको एक्जाममा सोध्ने प्रकृतिको चाहिँ अब यहाँबाट आउँछ है। What is invention, त्यस पछाडि तपाईँको चाहिँ एरेन्जमेन्ट भनेको के हो, ड्राफ्टिङ भनेको के हो, रिभाइजिङ भनेको के हो, एडिटिङ भनेको के हो र प्रुफ रिडिङ भनेको के हो भन्ने कुरा चाहिँ so now the real course has begin from here है। ठिक छ। ल ओके, अब यहाँ हेर्नुहोस् त, the writing process भन्नेबाट हामीले अब सुरु गर्छौँ र राइटिङ प्रोसेसमा हामीले पढ्ने भनेको एउटा इन्भेन्सनको बारेमा हेर्छौँ। इन्भेन्सन भनेको तपाईँले नयाँ खोज अनुसन्धान गर्ने होइन, तपाईँले नयाँ प्लेन बनाउने होइन, ठिक छ। तपाईँसँगै भएको आइडियालाई नयाँ तरिकाले अर्गनाइज गर्ने प्रक्रियालाई चाहिँ इन्भेन्सन भनेर भनिन्छ है। तपाईँले कुनै पनि टपिकलाई लेख्दै जाँदाखेरि तपाईँले सोसल मिडिया भन्ने टपिक दियो भने त्यसको बारेमा राइट अ प्याराग्राफ भन्यो, त्यहाँनिर सपोर्टिङ डिटेल्स, त्यस पछाडि क्लेम गर अनि एभिडेन्स लेख र कन्क्लुजन लेख भन्यो भनेदेखि सबैभन्दा सुरुमा तपाईँले इन्भेन्सन गर्नुपर्छ। It is called invention means first step of writing where the people are organize and brainstorming of their ideas। तपाईँले आइडियाज खोज्नु पर्यो क्या, what is social media. अब जस्तो तपाईँले च्याट जिपिटीमा गएर what is social media भनेर सर्च गर्ने हो भने पहिला त्यो च्याट जिपिटीमा स्टोर हुनु पऱ्यो नि त सोसल मिडिया भनेको के हो भनेर, अनि नि तपाईँलाई आउटपुट दिन्छ। तपाईँको दिमागमा पनि त्यस्तै हो, क्वेसनले what is social media भनेर सोधेको छ भने तपाईँको दिमागमा सोसल मिडिया भनेको यो भनेर स्टोर हुनु पऱ्यो, अनि त्यसले चाहिँ के गर्छ त भन्दाखेरि आउटपुट दिन्छ। It is called brainstorming। Search गर्ने, तपाईँले हेरेका, तपाईँले देखेका, तपाईँले सोचेका जे जे चिजहरू छन् त्यसलाई हेर्ने, एनालिसिस गर्ने, टपिकलाई बुझ्ने कामलाई भनिन्छ brainstorming, which is called invention है। ठिक छ। ल अब के हो त भन्दाखेरि राइटिङ गर्नु भनेको एउटा के हो त भन्दा एउटा आफैमा कम्प्लेक्स पार्ट हो। यसको प्रोसेस हुन्छ, यसमा लजिकल अर्डर हुन्छ, आइडियाजहरूलाई हामीले जेनेरेट गर्नुपर्ने हुन्छ। ओहो मलाई त लेख्न आउँछ भन्दैमा भएन, त्यसलाई हामीले ड्राफ्टिङ गर्नुपर्ने हुन्छ, मिलेको छ कि छैन, ग्रामर मिस्टेक पो छ कि, एकपछि यो हुनुपर्थ्यो वा त्यो अगाडि छ यो पछाडि छ कि होइन, अगाडि हुनुपर्ने चिज पछाडि लेख्नु भएको छ कि के छ त, हो यो कुरालाई मिलाउनको लागि यसलाई हामीले राइटिङ प्रोसेस बनाउनु पर्ने हुन्छ भनेर भन्छ क्या। ठिक छ। राइटिङ प्रोसेसमा हामीले जहिले पनि करेक्टिङ ल्याङ्ग्वेजका कुरा आउँछ, त्यस पछाडि तपाईँको सर्फेसमा भएका एरर्सका कुराहरू हामीले हेर्नुपर्ने हुन्छ। राइटरमा कहिलेकाहीँ के हुन्छ भन्दा ओभरल्याप हुने समस्या आउन सक्छ। ओभरल्याप भनेको एउटै आइडियाजलाई डुप्लिकेट भर्जनमा लेख्न सक्ने समस्याहरू आउन सक्छ। जस्तो तपाईँले सोसल मिडियाले नेगेटिभ इम्प्याक्ट पार्छ, फेरि त्यही कुरा लेख्नु भएको छ, फेरि त्यही कुरा लेख्नु भएको छ, फेरि ओभरअल पुरै त्यो प्यासेजैभरि रिपिटेसन छ कि, वर्ड रिपिटेसन नहोस् भनेर हामीले राइटिङ प्रोसेस चाहिँ अपनाउनु पर्ने हुन्छ है। राइटिङ प्रोसेस भनेको कुनै पनि राइटिङका एकाडेमिक प्रोसेसमा चाहिँ हामीले के गर्ने त भन्दाखेरि आइडियाजहरू ग्यादर गर्ने, आइडियाजहरूलाई अर्गनाइज गर्ने र त्यस पछाडि त्यसलाई के गर्ने, लेख्ने, लेखिसके पछाडि ठिक छ कि छैन भनेर हेर्ने, स्ट्रक्चर ठिक छ कि छैन, लजिकल ठिक छ कि छैन भनेर जुन हेर्ने प्रोसेस हुन्छ त्यसलाई नै हामीले राइटिङ प्रोसेस भनेर भन्छौँ। जस्तो तपाईँले के गर्नुहुन्छ त भन्दाखेरि कुनै पनि चिजमा, जस्तो मानौ तपाईँ बजारमा गएर सपिङ गर्न जानुभयो, सपिङ गर्न जानुभन्दा अगाडि तपाईँले धेरै कुरा सोच्नुहुन्छ, मसँग त्यति बराबरको बजेट छ कि छैन, होइन, मैले चाहिँ त्यो सपिङ गर्न गएँ भनेदेखि यति अफोर्ड गर्न सक्छु कि सक्दिनँ, मलाई यो कलर मनपर्छ कि पर्दैन, मलाई यो चिजहरू ठिक लाग्छ कि लाग्दैन, वा एक्सपेन्सिभ पो छ कि, हो यही कुरा हो process. It is called process। तपाईँले त्यो जुन जुन सोच्नुहुन्छ नि, सोचेर त्यसलाई हेरेर बुझेर अनि लास्टमा गएर तपाईँले सपिङ गर्ने हो नि त, त्यत्तिकै हचुवाको भरमा त गर्नुहुन्न। तपाईँले एउटा केही सानो कुरा किन्नु छ भने पनि पहिला कति ठाउँमा जानुहुन्छ, हेर्नुहुन्छ, बुझ्नुहुन्छ, मार्केटको माहौल बुझ्नुहुन्छ, अनि मात्रै किन्नुहुन्छ। यो राइटिङ प्रोसेसमा पनि सेम कुरा हो। सुरुमा टपिक हेर्नुहुन्छ, टपिकको बारेमा सोच्नुहुन्छ, सोचिसके पछाडि आइडिया अर्गनाइज गर्नुहुन्छ, ओहो यो टपिकमा त यस्तो भनेको रहेछ, ल यस्तो यस्तो लेख्नुपर्ने रहेछ भन्ने कुरा तपाईँलाई थाहा हुन्छ।
त्यो थाहा भइसके पछाडि के गर्नुहुन्छ? लेख्नुहुन्छ। लेखेर मात्र भएन, ग्रामेटिकल मिस्टेक पो छ कि भनेर हेर्नुहुन्छ, ल्याङ्ग्वेजहरू काहीँ केही सेन्टेन्स मिलेको छैन कि भनेर हेर्नुहुन्छ, अनि लास्टमा फाइनल भइसके पछाडि पब्लिसिङ गरिदिनुहुन्छ, सकियो। हो, यसलाई भनिन्छ राइटिङ प्रोसेस। राइटिङ प्रोसेसमा नर्मल्ली चारवटा स्टेप्सहरू चाहिँ एकदम धेरै इन्भल्भमेन्ट हुन्छ, तर यहाँनिर चाहिँ अहिले हामीलाई छवटा स्टेप दिएको छ है। एउटा इन्भेन्सन भन्छ। इन्भेन्सन भनेको तपाईँले कुन कुन ठाउँबाट कुन कुन स्रोतबाट आइडिया लिएर आउने। एरेन्जमेन्ट भनेको लिएका आइडियाहरूलाई अर्गनाइज गर्नु पर्यो, सङ्गठन गरेर राख्नु पर्यो लेख्नको लागि। ड्राफ्टिङ भनेको पहिलो काम लेख्ने, लेखेको कुरालाई रिभाइजिङ गर्नु पर्यो। रिभाइजिङ गरेर मात्र भएन, ल्याङ्ग्वेज मिलेको छैन होला, ग्रामेटिकल एरर होला, त्यसलाई एडिटिङ गर्न पर्यो। एडिटिङ गरेर मात्र भएन, आफूभन्दा जान्ने मान्छेलाई त्यो विषयवस्तुमा पढ्नको लागि पठाउनु पर्यो, उसले हेर्छ त्यो विषयवस्तु होइन, त्यसलाई भनिन्छ प्रुफ रिडिङ होइन। Before we are going to publish any articles, so we must forward to the expert persons who always work the related field भनेर भन्छ क्या। जसले चाहिँ रिलेटेड फिल्डमा काम गरिरहेको छ उसलाई चाहिँ हामीले के गर्छौँ, पठाइदिन्छौँ, अनि उसले हेर्छ, ल ठिक छ है, यो चाहिँ अब ठिक छ, यतिको हुन्छ भनिसकेपछि हामी पब्लिस गर्छौँ। त्यो भएको कारणले गर्दा यो चाहिँ एउटा के रहेछ त भन्दाखेरि इम्पोर्टेन्ट पार्ट रहेछ, इम्पोर्टेन्ट प्रोसेस रहेछ भनेर हामीले भन्छौँ। ठिक छ। ल, पहिलो काम के रहेछ? इन्भेन्सन। इन्भेन्सन भनेको के अरे हामीले भनेको? इन्भेन्सन भनेको लेख्नुभन्दा अगाडि ब्रेन स्ट्रमिङ गर्ने कामलाई इन्भेन्सन भनिन्छ। यसमा चाहिँ तपाईँले टपिकहरूलाई हेर्नुहुन्छ, टपिकबाट आइडियाजहरू कस्तो आउला त। सोसल मिडिया भनेको ल ठिक छ, सोसल मिडिया भनेको वाट्सएप हो, फेसबुक भयो, इन्स्टाग्राम भयो होइन, ट्विटर्स भयो, यो भनेको सोसल मिडिया रहेछ। सोसल मिडियाले संसारभरिका मान्छेलाई कनेक्ट गर्छ। सोसल मिडियाको थ्रुबाट हामीले करेन्ट अफेयर, भर्खरै मात्र घटेका घटनाको बारेमा जानकारी पाउन सक्छौँ, मान्छेहरूसँग सजिलै कनेक्ट भएर कुराकानी गर्न सकिन्छ। So it is called social media. तपाईँले आइडिया सोच्नुभयो नि, it is called invention. Invention भनेको लेख्नुभन्दा अगाडि सोचिने जुन आइडियाज हुन्छ त्यसलाई इन्भेन्सन भनेर भनिन्छ। इन्भेन्सन गर्नको लागि हामीले नर्मल्ली दुई चारवटा कुराहरू हेर्नुपर्छ। एउटा भनेको ब्रेन स्ट्रमिङ। ब्रेन स्ट्रमिङ भनेको मतलब माइन्डमा त्यो टपिकलाई प्रेसर दिएर सोच्ने। जस्तो सपिङ गर्न जाँदाखेरि मसँग पैसा छ कि छैन भनेर माइन्डमा सोच्ने कुरालाई ब्रेन स्ट्रमिङ भनिन्छ। तपाईँले दिमागलाई प्रेसर दिनु पऱ्यो क्या, जोड दिनु पऱ्यो अलिकति है। त्यसले के गर्छ त भन्दाखेरि ब्रेन स्ट्रमिङ गर्ने काम गर्छ। अर्को फ्री राइटिङ। फ्री राइटिङ भनेको मतलब चाहिँ तपाईँले ग्रामर मिस्टेक होस् कि जेसुकै मिस्टेक होस्, ल्याङ्ग्वेज मिस्टेक हो कि जेसुकै मिस्टेक होस्, तपाईँले के गर्ने, त्यो विषयवस्तुमा आनन्दले लेख्ने 10 मिनट जति, त्यसलाई फ्री राइटिङ भनिन्छ है। आइडियाज तपाईँलाई थाहा भयो, त्यसको विषयवस्तुमा जेसुकै होस्, जस्तो सुकै तपाईँलाई आओस्, लेख्ने कामलाई फ्री राइटिङ भनिन्छ। त्यस पछाडि क्लस्टरिङ गर्ने भन्छ। क्लस्टरिङ अथवा म्यापिङ गर्ने भनेको मतलब चाहिँ त्यो टपिकसँग चाहिँ तपाईँले गर्नुभएको रिलेटेड आइडिया छ कि छैन त। लेख्नु त भयो, फ्री राइटिङ गर्नुभयो, तर सोसल मिडियाको बारेमा भनेको छ, तपाईँले सबै लेखिदिनु भयो, अर्कै एजुकेसनको बारेमा लेखिदिनु भयो, अब फरक पऱ्यो, आइडियाज त एउटै चाहियो हामीलाई, फरक परेर त भएन होइन। त्यही भएर के गर्ने त भन्दा क्लस्टरिङ गर्ने भनेको कनेक्ट गर्ने आइडियाजहरूलाई, लिसनिङ गर्ने है। तपाईँले भनेको सबै रिलेटेड टपिकहरूको बारेमा अरू कसैले भनेका कुराहरू छन् कि त्यो विषयवस्तुमा सुन्ने काम बनाउनु पर्यो। र क्वेसनरहरू बनाउने। क्वेसनरहरू बनाउने भनेको मतलब चाहिँ क्वेसन, क्रस क्वेसनहरू बनाउने, त्यो विषयवस्तुमा एनालिसिस गर्ने, हेर्ने कामलाई हामीले के भनिन्छ, क्वेसनिङ भनेर भनिन्छ है। ल, यति गरिसके पछाडि एउटा टपिकको इन्भेन्सन हुन्छ। इन्भेन्सन भनेको लेख्नुभन्दा अगाडि गरिने ब्रेन स्ट्रमिङ रहेछ भनेर बुझ्नु पर्यो, सिम्पल है। अर्को छ एरेन्जमेन्ट भन्छ। एरेन्जमेन्ट भनेको के हो त भन्दा हामीले लेखेका जति पनि आइडियाजहरू हुन्छन् त्यसलाई के गर्ने भन्दाखेरि अर्गनाइज गर्ने कामलाई एरेन्जमेन्ट भनेर भनिन्छ है। आइडियाजहरूलाई जेनेरेट गर्ने, जेनेरेट गरिसकेपछि त्यसलाई लजिकल अर्डरमा राख्ने कामलाई के भनिन्छ भन्दा अर्गनाइज भनिन्छ। सोसल मिडियाको पहिला डेफिनेसन लेख्ने होला, अनि इक्जाम्पल दिने होला, अनि यसको प्रपोज लेख्ने होला, अनि यसको इम्पोर्टेन्स लेख्ने होला। त्यसरी कि त्यो अर्डर बाई अर्डर राख्ने कामलाई हामीले एरेन्जमेन्ट भनेर भनिन्छ। ठिक छ। एरेन्जमेन्टको लागि सबैभन्दा सुरुमा हामीले के गर्नुपर्छ, क्रोनोलोजिकल अर्डर थाहा पाउनुपर्छ। क्रोनोलोजिकल अर्डर भनेको मतलब चाहिँ जस्तो सबैभन्दा सुरुमा हामीले के गर्ने त भन्दाखेरि डेफिनेसन लेख्न पर्यो, इक्जाम्पल दिन पर्यो, फिचर्स लेख्न पर्यो, इम्पोर्टेन्स लेख्न पर्यो, कुनै पनि टपिकलाई लेख्दै हुनुहुन्छ भने है। त्यसको न्यारेसन भनेको इन्ट्रोडक्सन, प्रोसेस के छ त कुनै पनि विषयवस्तुको बारेमा, र डिस्क्रिप्सन जहिले पनि। ठिक छ। सोसल मिडिया त भन्यो, सोसल मिडियाको बारेमा के गर्ने त भन्दाखेरि तपाईँले त्यो विषयवस्तुको बारेमा एनालिसिस गर्ने है, त्यसलाई क्रोनोलोजिकल अर्डरमा राख्ने। अर्को स्पाइटल अर्डर भन्छ। स्पाइटल अर्डर भनेको कस्तो भन्दाखेरि यसलाई चाहिँ हामीले जस्तो डिस्क्रिप्सनलाई पनि एउटा लोकेसन वाइज राख्ने कामलाई हामीले के भनिन्छ, स्पाइटल अर्डर भनेर भनिन्छ। ठिक छ। अर्को लजिकल, त्यस पछाडि इम्प्याथिक अर्डरमा राख्नुपर्छ। लजिकल अर्डर भनेको मतलब चाहिँ इम्पोर्टेन्ट कुरालाई सबैभन्दा सुरुमा राख्ने, त्यस पछाडि जेनरल कुरालाई होइन? सबैभन्दा सुरुमा स्पेसिफिकदेखि तपाईँले के गर्नु पर्यो त भन्दाखेरि इम्पोर्टेन्टदेखि याद गर्ने है, इम्पोर्टेन्टदेखि चाहिँ जेनरलमा राख्ने कि त जेनरलदेखि इम्पोर्टेन्टमा राख्ने, दुईटाबाट गर्न सकिन्छ। जस्तो मानौँ सबैभन्दा मोस्ट इम्पोर्टेन्ट कुरालाई फर्स्टमा लेख्ने अनि त्यसपछि अलिक लेस इम्पोर्टेन्टलाई चाहिँ सेकेन्डमा लेख्ने कि त्यसरी चाहिँ हामीले लजिकल अर्डरहरू मिलाएर लेख्न सकिन्छ है। अर्को cause and effect, cause and effect भनेको र कम्पेरिजन एन्ड कन्ट्राक्ट अर्डर भन्छ। यो भनेको ठ्याक्कै कस्तो भन्दा भर्बल सिग्नल्सहरू याद गर्नु होला है। What are the verbal signals भन्यो भने यही हो, क्रोनोलोजिकल अर्डर, स्पाइटल अर्डरहरू मिलाउने, कज एन्ड इफेक्टका कुरा हेर्ने, कम्पेरिजन गर्ने, कन्ट्राक्ट्सका कुरा हेर्ने, एडिसनहरू गर्नेलाई हामीले भर्बल सिग्नल भनिन्छ। कुनै पनि लेख्दाखेरि हामीले त्यसको लजिक मिलेको छ कि छैन भन्नुलाई भर्बल सिग्नल भनिन्छ। याद गर्नु होला है, भर्बल सिग्नल भनेको यही हो, क्रोनोलोजिकल अर्डर मिलाउने, कज एन्ड इफेक्टको कुरा हेर्ने, अनि त्यस पछाडि कम्पेरिजन गर्ने र कन्ट्र्याक्ट्स अर्डरहरू बनाउने, एडिसनहरू गर्नेलाई हामीले के भनिँदो रहेछ, भर्बल सिग्नल भनिँदो रहेछ। यो भर्बल सिग्नल भनेको नि एरेन्जमेन्टको रूपमा हामीले लिन सकिन्छ, किनभने यसले आइडियाजहरू जेनेरेट गर्छ, जसले गर्दाखेरि हामीले के गर्छौँ त भन्दाखेरि लेख्दाखेरि कुनै पनि टपिकलाई कसरी एउटा लजिकल वे दिने भन्ने कुरालाई हामीले भर्बल सिग्नल भनेर भनिन्छ है। यो कुरा चाहिँ एरेन्जमेन्टभित्र पर्छ भनेर तपाईँहरूले बुझिदिन पर्यो यति चाहिँ है। याद गर्नु होला, तपाईँहरूलाई एक्जाममा what are the common types of verbal signal अथवा what are the common types of arrangement भनेर सोध्यो भनेदेखि चाहिँ तपाईँहरूले chronological order, spatial order, logical empathic order, cause and effect, comparison अथवा कन्ट्राक्ट्स अर्डर भनेर भन्नु पर्यो। अनि what are the verbal signals भनौँ भनेदेखि चाहिँ कज एन्ड इफेक्टका कुरा, कम्पेरिजनका कुरा, कन्ट्राक्ट्सका कुरा, ठिक छ, अथवा कन्ट्राडिक्सन भनेर पनि भन्छ, एडिसनका कुरा, ठिक छ, त्यसै गरी लजिकल अर्डरका कुरा, स्पाइटल अर्डरका कुरा, 6-7 वटा तपाईँले याद गरिदिनु भने पुगिहाल्छ। यिनै कुराहरू हुन् है। भर्बल भन्नेकै के हो त, सिग्नल्स भनेकै कुनै पनि टपिकलाई लेख्ने जुन वे, लजिकल अर्डरलाई हामीले के भन्दो रहेछौँ, भर्बल सिग्नल्स भनेर भनिन्छ। अब याद गर्नु होला है, यसमा हामीले के गर्छौँ त भन्दाखेरि जहिले पनि हामीले अर्गनाइज गरेको आइडियाजहरूलाई चाहिँ एउटा लजिकल अर्डर दिने कामलाई के भनिँदो रहेछ भन्दा एरेन्जमेन्ट भनेर भनिँदो रहेछ। यति कुरा चाहिँ याद गरिदिनुहोस् है। यही भित्र भर्बल सिग्नल्सको कुराहरू पनि हामीले गरिहाल्यौँ, ठिक छ। भर्बल सिग्नल्स भनेको के के रहेछ, अघि हामीले हेरेकै कज एन्ड इफेक्टका कुरा हेर्नु पर्यो है, कज एन्ड इफेक्टका कुरा, एडिसनका कुरा हेर्नु पर्यो है, एडिसन। त्यसै गरी तपाईँले के गर्नुपर्छ त भन्दाखेरि कन्ट्राक्ट्सका कुरा, ठिक छ, कन्ट्राक्स्ट, त्यस पछाडि तपाईँको दियर फोर आउन सक्छ है, लजिकल अर्डरका कुरा आउन सक्छ, ठिक छ, क्रोनोलोजिकल अर्डरका कुराहरू आउन सक्छन्, क्रोनोलोजिकल अर्डर है। So these are the verbal signals. एकदम धेरैचोटि सोधेको छ है यो, याद गर्नु होला। भर्बल सिग्नल्स भन्नाले cause and effect, addition, contrast, therefore, logical order, chronological order होइन। These are the call verbal signals. Verbal signals भनेको कुनै पनि टपिकलाई कसरी लजिकल वे प्रोभाइड गर्ने भन्ने नै भर्बल सिग्नल्स हो भनेर बिर्सिनु भएन है। अर्कोमा जाउँ हामी ड्राफ्टिङ एन्ड रिभाइजिङ। अब ड्राफ्टिङ भनेको लेख्ने, तपाईँले सोच्नुभयो, आइडियाजहरू पनि ग्यादर गर्नुभयो, आइडिया ग्यादर गरेर मात्रै त भएन, अब लेख्नु पर्यो। सुरुमा अब तपाईँले के गर्नुहुन्छ त भन्दाखेरि लेख्ने, जुन प्याराग्राफमा लेख्ने कुरा हुन्छ नि, यसमा तपाईँले ग्रामर मिस्टेक होला कि सेन्टेन्स नमिल्ला कि भन्ने कुरा हेर्नुहुन्न। तपाईँले जस्ट तपाईँले हेर्नुभएको चिजलाई, ग्यादर गर्नुभएको चिजलाई के गर्नुहुन्छ भन्दाखेरि चट्ट एउटा प्याराग्राफमा लेख्ने काम गर्नुहुन्छ, त्यसलाई भनिन्छ ड्राफ्टिङ। ड्राफ्टिङ भनेकै के रहेछ त भन्दाखेरि हेर्नुहोस् त, drafting is the stage where the writer turn the outline and gather ideas into the sentence and paragraph for the first time है। तपाईँले ग्यादर गरेको आइडियाजलाई केमा भन्दाखेरि सेन्टेन्समा अथवा प्याराग्राफमा चाहिँ फुल्ली कन्भर्ट गर्ने जुन प्रोसेस हुन्छ त्यसलाई के भन्दो रहेछ, ड्राफ्टिङ, ठिक छ। The purpose of the first draft is simply to get the ideas down on the paper. Writers are advised not to worry excessively about the perfect grammar, word choice at this stage. अघि नै मैले भनेको थिएँ, यहाँ लेख्ने मान्छेले ग्रामरको केही पनि चेक गर्दैन, सेन्टेन्स मिलेको छ कि छैन त्यो पनि हेर्दैन, जस्ट सेन्टेन्स लेख्ने मात्रै काम गर्छ। आइडियाजहरू ठिक छन् कि छैनन् त्यो पनि हेर्ने काम गर्दैन। जस्ट उसले के गर्छ त भन्दाखेरि आइडिया जे जे कुरा थियो त्यही आइडियालाई चाहिँ एउटा प्यासेजको रूपमा कपीमा उतार्ने काम गर्छ, त्यसलाई ड्राफ्टिङ भनिन्छ। रिभाइजिङमा कुरा आउँछ। रिभाइजिङको काम हुन्छ के भन्दा तपाईँले लेखेको प्यासेज चाहिँ लजिकल अर्डरमा छ कि छैन भन्ने कुरालाई रिभाइजिङ भनिन्छ। यसमा चाहिँ तपाईँले सोचे अनुसारको आइडिया चाहिँ आएको छ कि छैन, ठिक छ? आइडियाजहरू चाहिँ तपाईँले लेखे अनुसारको ठिक छ कि छैन, लजिकल अर्डरहरू छ कि छैन, सेन्टेन्सहरू मिलेको छ कि छैन, ग्रामरहरू के छ त भन्ने कुराहरू चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि यहाँनिर चाहिँ हेर्ने काम गर्छौँ रिभाइजिङमा। रिभाइजिङमा चाहिँ हामीले अर्गनाइज गरेको कन्टेन्टहरू ठिक छ कि छैन भनेर चाहिँ हामीले हेर्ने। तपाईँको थट्स जुन सोच्नु भएको थियो नि, तपाईँले सोचेको कुरा चाहिँ यो प्याराग्राफमा लेखेको ठिक छ कि छैन, अर्डर मिलेको छ कि छैन, त्यो नमिलेका चिजहरू छन् भने त्यसलाई हटाउनु पर्ने हो कि अरू धेरै चिज लेखेको छौँ भने त्यसलाई हटाउनु पर्ने हो कि अथवा त्यसलाई इम्प्रुभ गर्नुपर्ने हो कि अझ राम्रो गर्नुपर्ने हो कि हाम्रो अडियन्सको एक्सपेक्टेसन अनुसार लेख्न सकेको छौँ कि छैनौँ, त्यो कुरा हेर्ने कामलाई रिभाइजिङ भनिन्छ। रिभाइजिङ भनेको मतलब चाहिँ तपाईँले लेखेको कुरालाई चाहिँ सिङ एगेन भनेको मतलब त्यो कुरालाई हेर्नु, जसले गर्दाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि राइटरले लेखेको कुरा लजिकल अर्डरमा छ कि छैन, अर्डर अनुसारले भएको छ कि छैन, आइडियाजहरू पर्फेक्ट वेमा लेखेको छ कि छैन भनेर हेर्नको लागि एकदम धेरै हेल्प गर्छ यसले है। यति हेरिसके पछाडि हामीले के गर्छौँ त भन्दाखेरि प्याराग्राफ र आइडिया बिचमा हामी ट्रान्जिसन गर्छौँ। ट्रान्जिसन गर्ने भनेको भर्बल सिग्नललाई एड गरिदिन्छौँ, जसले के गर्छ भन्दाखेरि अर्डर मिलाउने काम गर्छ है। अर्डर मिलाउने काम गर्छ भनेर चाहिँ हामीले यति कुरा चाहिँ के गर्छौँ त भन्दाखेरि बुझ्छौँ है। यति हेरिसके पछाडि हामीले मजाले के गर्न सक्छौँ त ड्राफ्टिङ र रिभाइजिङलाई गर्न सक्ने भयौँ। ओके, ल अर्को छ editing and proof reading. Editing र प्रुफ रिडिङ भनेको अब लास्टको स्टेजमा पुग्छौँ अब हामी है। This is the last stage where the writers turns their ideas into the paper and paper into the final publishing है। Paper into the final publishing. Please my dear lovely student, please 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 mute गरिदिनुहोस् न, म्युट गरिदिनुहोस् है। ल अब एडिटिङ भनेको के हो त भन्दाखेरि हामीले लेखेको सेन्टेन्सहरू चाहिँ क्लोजली हेर्ने कामलाई एडिटिङ भनिन्छ। एक्ज्याक्टली क्लियर छ कि छैन, इफेक्टिभ छ कि छैन भनेर हामीले जुन हेर्ने जुन एउटा प्रोसेस हुन्छ, प्रोसिडियर हुन्छ, it is known as the editing। कि यसमा चाहिँ हामीले के गर्छौँ भन्दा हामीले लेखेको वर्ड ठिक छ कि छैन, भेग छ कि, बुझ्दै नबुझ्ने वर्डहरू छ कि, सिम्पल कुरा हेर्छौँ क्या। भेराइटी हेर्छौँ, क्ल्यारिटी हेर्छौँ, टोन हेर्छौँ, हामीले लेखेको कुरा कन्सिस्टेन्ट छ कि छैन, माथि चाहिँ एकदम राम्रो लेखेको छ, तल चाहिँ ए बकवास जे पायो त्यही लेखेको छ, टपिकसँग नमिल्ने लेखेको छ कि, कन्सिस्टेन्सी हेर्छौँ हामीले। स्मुथ ट्रान्जिसन भनेको वर्डहरूमा भर्बल सिग्नल्सहरू एड गरेको छ कि छैन, एकअर्कासँग कनेक्ट छन् कि छैनन् भन्ने कुराहरू चाहिँ हेर्ने कामलाई एडिटिङ भनिन्छ। एडिटिङ भनेको चाहिँ सेन्टेन्सको भेराइटी हेर्ने, सेन्टेन्सको लेन्थ हेर्ने, प्याराग्राफको साइज हेर्ने, वर्ड लिमिट हेर्ने होइन, क्लियर छ कि छैन, टोन मिलेको छ कि छैन। कन्सिस्टेन्सी भनेको माथिल्लो लेभलमा एकदम राम्रो आइडिया छ, तल चाहिँ थर्ड क्लास छ कि होइन। स्मुथ ट्रान्जिसन भनेको भर्बल सिग्नल एड गरेको छ कि छैन। अघि नै भनेको छु मैले, भर्बल सिग्नल्स भनेको सेन्टेन्सलाई लेख्ने मान्छेलाई कुनै पनि आइडियाजहरू लजिकल अर्डरमा पुट गरेको छ कि छैन भन्ने कुरा। जस्तो इन कन्ट्राक्ट भनेको दुईटा बिचमा तुलना गर्नको लागि, there four भनौँ भने त्यस कारण भन्ने प्रकृतिले, because of भनौँ भने सेन्टेन्सलाई एड गरेको छ कि छैन क्या, एकअर्कासँग सेन्टेन्सहरू कनेक्ट भएका छन् कि छैनन् भन्ने कुरालाई हामीले भर्बल सिग्नल्स भन्ने हो। त्यो छ कि छैन भनेर हेर्ने, त्यसलाई भनिन्छ ट्रान्जिसन है। अर्को प्रुफ रिडिङ भन्छ। प्रुफ रिडिङ भनेको यो लास्ट स्टेप हो, जसलाई चाहिँ हामीले के गरिन्छ त भन्दाखेरि राइटरले फाइनल स्टेपमा गएर चेक गर्छ। यसमा चाहिँ के गर्छ, कुनै एररहरू छ कि, स्पेलिङहरू, ग्रामरहरू मिस्टेक छ कि होइन, बा टाइपिङ गर्दै मिस्टेक छ कि, पुरै फर्मेटै मिस्टेक गरेको छु कि भनेर हेर्ने कामलाई प्रुफ रिडिङ भनेर भनिन्छ है। यो स्टेजमा चाहिँ हामी के गर्छौँ त भन्दा सबै कुरा हेर्छौँ। यसमा चाहिँ ग्रामरको कुरा हेर्छौँ, क्यापिटलाइजेसनको कुरा हेर्छौँ, हामीले गरेका टाइपिङहरू बा मिस्टेक पो छन् कि होइन, त्यसमा के हामीले चाहिँ इम्प्रुभमेन्ट गर्नुपर्ने हो कि, यो सम्पूर्ण कुराहरूलाई चाहिँ के गर्छौँ त भन्दाखेरि हामीले हेर्ने जुन एउटा प्रोसेस हुन्छ, त्यो एउटा प्रोसिडियर्स हुन्छ, it is known as what भन्दाखेरि चाहिँ त्यसलाई हामीले अहिले प्रुफ रिडिङ भनेर भन्दो रहेछौँ है। प्रुफ रिडिङ भनेको चाहिँ यो हाम्रो पब्लिसिङको एउटा लास्ट स्टेप हो, जहाँ चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि सबै आइडियाजहरू चाहिँ हामीले जेनेरेट गरे अनुसारको छ कि छैन भन्ने कुरा चाहिँ हेर्ने भयो कि यसमा है। Proof reading is the very last step in which the writer check the almost final text purely for surface error. स्पेलिङका कुरा हेर्नु पर्यो यहाँनिर, तपाईँले टाइटल लेख्नुपर्ने ठाउँमा टाइटलको स्पेलिङ मिस्टेक छ कि होइन, अथवा अरू कुनै वर्डको स्पेलिङ्सहरू मिस्टेक छ कि, त्यो कुरा हेर्नु पर्यो। पङ्क्चुएसनको कुरा हामी हेर्छौँ। पङ्क्चुएसन भनेको कहाँ कमा दिनुपर्ने, कहाँनिर चाहिँ तपाईँको इन्भर्टेड कमा हुन्छ, कहाँ फुल स्टप लाउनु पर्ने, त्यो बिग्रेको छ कि होइन। क्यापिटलाइजेसन भनेको वर्डमा हामीले लेख्दाखेरि कुनै पनि वर्डहरू चाहिँ के छ त, कस्तो छ त, त्यो कुराहरू हामी हेर्छौँ है। टाइपिङको बा मिस्टेक गरेको छ कि बा फर्मेटै मिस्टेक गरेको छ कि, त्यो कुराहरूलाई हेर्ने र लेख्ने कामलाई हामीले प्रुफ रिडिङ भनेर भन्दो रहेछौँ है। सो के अब यो एडिटिङ भनेको के हो त? एडिटिङ भनेको चाहिँ सेन्टेन्स मिलेको छ कि छैन भन्ने कुरा हो, टोन अनुसारले भएको छ कि छैन, माथिल्लो सेन्टेन्स र तल्लो सेन्टेन्स बिचमा सम्बन्ध छ कि छैन भनेर हेर्ने कामलाई चाहिँ एडिटिङ भनिन्छ। त्यो छैन भने त्यसलाई मिलाउने कामलाई होइन।
प्रुफ रिडिङ भनेको चाहिँ एक्ज्याक्टली ग्रामर ठिक छ कि छैन, स्पेलिङहरू ठिक छन् कि छैनन्, होइन, फर्मेट ठिक छ कि छैन भनेर हेर्ने कामलाई चाहिँ प्रुफ रिडिङ भनेर भनिन्छ भनेर बुझ्नु पर्यो। यो दुईटा चिज बिल्कुल फरक हो। एडिटिङ भनेको चाहिँ तपाईँले सेन्टेन्सको टोनलाई एनालिसिस गर्ने, टोन भनेको के, माथिल्लो आइडिया र तल्लो आइडियासँग मेल खान्छ कि खाँदैन, म्याच गर्छ कि गर्दैन, ठिक छ कि छैन भन्ने काम हो, ठिक छ। अब प्रुफ रिडिङ भनेको के हो त भन्दा लास्टको स्टेप्स भयो, जसमा चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि हाम्रो कन्टेन्टमा केही एरर छ कि छैन भनेर पुरै चेक गर्छौँ, होल कन्टेन्ट चेक गर्छौँ। त्यसको हाम्रो चाहिँ प्याराग्राफको स्ट्रक्चर मिलेको छ कि छैन, सुरुमा बडी प्याराग्राफ लेख्नु पर्थ्यो होला, त्यस पछाडि अर्को चिज लेख्नु पर्थ्यो होला, त्यस पछाडि अर्को लेख्नु पर्थ्यो होला, त्यो ठिक छ कि छैन, त्यो सबै कुरा हामीले अब के गर्छौँ त भन्दा यो स्टेपमा हेरेर एनालिसिस गर्छौँ। It is known as proof reading भनेर भन्छौँ है। सो यो स्टेप चाहिँ हामीले बिर्सिनु भएन। तपाईँलाई क्वेसनले सोध्ला what are the writing process भनेर इक्जाममा सोधिदियो अरे, नन भर्बल सिग्नल जहिले सोध्छ भन्ने त छैन, भर्बल सिग्नल सोध्छ त भन्ने त छैन। तपाईँलाई कहिलेकाहीँ एक्जाममा के सोधिदिएला त, what is the proof reading, proof reading कसरी गरिन्छ भनेर सोधिदिएला। What is editing, editing भनेको के हो भनेर सोधिदिएला। What are the steps that include in editing भन्यो भने त्यसमा हामीले भेराइटी, सेन्टेन्सको भेराइटी चेक गर्छौँ, क्लियरिटी हेर्छौँ, टोन हेर्छौँ, कन्सिस्टेन्सी हेर्छौँ, स्टाइल हेर्छौँ, त्यसमा ट्रान्जिसन एड गरेको छ कि छैन भनेर हेर्छौँ। त्यो क्वेसनमा नि जे पनि सोधिदिन सक्छ है। यहाँनिर यो क्वेसनमा खै हिजोको क्वेसन यहाँ है, त्यो एउटा भर्बलवाला थियो नि, हो त्यो क्वेसनमा चाहिँ अलमोस्ट त्यो कुराहरू सोध्न सक्ने चान्सेस एकदम धेरै हाई छ, याद गर्नु होला है, ठिक छ। अब यहाँनिर त्यो क्वेसनमा भर्बल सिग्नल्सहरू भनेका के के हुन् मात्र नभनेर तपाईँलाई what is non verbal signals, non verbal cues भनेको के हो भनेर पनि सोधिन सक्छ। हामीले च्याप्टर 4 मा पढेको कुरा नन भर्बल भनेको मतलब चाहिँ हामीले वर्डहरू पनि युज नगर्ने, साइन एन्ड सिम्बल्सहरू युज गरेर कम्युनिकेसन गर्ने होइन, जसको हाम्रो gesture, posture, body language, facial expression, त्यसलाई हामीले नन भर्बल कम्युनिकेसन भन्छौँ। त्यो चिजहरू कस्तो छ, यी कुराहरू पनि त सोध्न सक्छ नि त होइन। यही मात्र सोध्छ भन्ने त छैन, तर त्यो पनि इम्पोर्टेन्ट हो है। त्यही भएर मैले यो तपाईँहरूलाई बेसिकबाट किन पढाएको भन्दा त्यही एक्जामको क्वेसन गरिदिँदा हुन्थ्यो, तर एटलिस्ट भोलि त्यही क्वेसन नसोधेर अर्कै सोधिदियो अरे, एडिटिङ भनेको के हो भनिदियो तर पढेकै छैन। अब हामीले भर्बलको मात्रै कुरा गरेको छ तर एडिटिङको कुरै गरेको छैन, अब त बर्बाद भयो त्यसो भयो भने त होइन, त्यो भयो भने त बर्बाद हुने भयो। त्यही भएर हामी के गर्छौँ त भन्दाखेरि त्यो कुराहरू फेरि मिस्टेक्स नहोस्, एक्जाममा तपाईँलाई कन्फ्युजन नहोस् है, एक्जाममा मजाले गर्न सकियोस् भनेर चाहिँ मैले तपाईँहरूलाई यो कुरा राखिदिएँ है। यो युनिट 6 को त्यही भएर मैले बेसिकबाटै तपाईँहरूलाई मजाले पढाएको, सो don't worry है। ल, एडिटिङ र प्रुफ रिडिङमा के डिफ्रेन्स छ? अघि नै मैले भनेको थिएँ, यसले सेन्टेन्सको क्लियरिटी हेर्छ, वर्डको चोइस ठिक छ कि छैन। तपाईँले चाहिँ मानौ स्टेट भन्ने ठाउँमा होइन, स्टेट भन्ने ठाउँमा अर्कै के होला नि त, अझ यसको बेस्ट कुरा हुन होला होइन, अथवा यसले के भन्न सकेको भन्दाखेरि मानौ तपाईँले चाहिँ आइडियाज भन्यो अरे, यसको ठाउँमा हामीले अर्कै वर्ड राख्न सकिन्थ्यो होला, यो नोसन भनेर राख्न सकिन्थ्यो होला होइन, अथवा भनौँ तपाईँको चाहिँ different kind of this the vocabulary है, वर्डको चोइस भनेको भोकाबुलरी युज गरेको छ कि छैन, राम्रो छ कि छैन भन्न खोजेको, ठिक छ। स्टाइलहरू ठिक छ कि छैन, सेन्टेन्सको स्टाइल भनेको राम्रो तरिकाले लेखेको छ कि छैन, टोन भनेको क्लियर छ कि छैन, एकअर्कासँग कनेक्टेड छ कि छैन भनेर हेर्ने काम। अब प्रुफ रिडिङ भनेको चाहिँ यसमा ग्रामर चेक गर्ने है, स्पेलिङ चेक गर्ने, पङ्क्चुएसनको कुरा आउँछ होइन, त्यस पछाडि तपाईँको ग्रामरको कुरा आउँछ, टाइपोजको कुरा आउँछ, टाइपिङ मिस्टेक भएको छ कि, फर्मेटिङको कुरा आउँछ होइन, फर्मेटै बा मिस्टेक भएको छ कि, तपाईँले एउटा रिपोर्ट लेख्दै हुनुहुन्थ्यो तर फर्मेटै मिस्टेक भइदियो, अब त बर्बाद भयो, के गर्ने त, फेरि सुरुदेखि गर्ने त होइन। त्यो कुराहरू चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि यहाँनिर हेर्ने काम गर्छौँ क्या यसमा चाहिँ है। प्रुफ रिडिङको स्ट्राटेजी, कसरी प्रुफ रिडिङ गर्ने भन्दाखेरि टेक्स्टलाई केयरफुल्ली पढ्नु पर्यो है, टेक्स्टलाई के गर्नु पर्यो, केयरफुल्ली पढ्नु पर्यो, ठिक छ। सेन्टेन्सहरूलाई हामीले के गर्नु पर्यो, मिलाएर हेर्नु पर्यो है। ठिक छ, ती कुराहरू हामीले हेर्नु पर्यो। त्यस पछाडि तपाईँको चाहिँ लास्ट सेन्टेन्समा के अरे फर्स्टमा लेख्नुपर्ने लास्टमा छ कि, त्यो कुराहरू फोकस हेर्नु पर्यो, प्योरली गर्नु पर्यो होइन, त्यो कुरा हेर्नु पर्यो। कम्प्लिटली तपाईँको चाहिँ स्पेलिङहरू ठिक छ कि छैन होइन, ग्रामेटिकल अर्डरहरू मिलेको छ कि छैन, सेन्टेन्समा लजिकहरू ठिक छ कि छैन, सबै कुराहरू हामीले के गर्नु पर्यो त भन्दाखेरि हेर्नु पर्यो है। सो यहाँसम्म ठिक छ हजुरलाई? राइटिङ प्रोसेसमा केही समस्या छ ल मलाई भनिहाल्नुहोस्। राइटिङ प्रोसेसमा हामीले यति मात्रै पढेको, इन्भेन्सन भनेको ब्रेन स्ट्रमिङ, एरेन्जमेन्ट भनेको अर्गनाइजिङ the ideas, drafting भनेको लेख्ने काम, रिभाइजिङ गर्ने भनेको लेखेको ठिक छ कि छैन भनेर हेर्ने। एडिटिङ अब ठिक छैन भनेदेखि वर्ड धेरै छ कि होइन, अब धेरै कुरा लेखियो कि कम लेखियो कि भनेर हेर्ने काम रिभाइजिङ भयो। एडिटिङ भनेको चाहिँ सेन्टेन्स मिलेको छ कि छैन, क्लियरिटी छ कि छैन, टोन ठिक छ कि छैन, स्टाइल ठिक छ कि छैन, ट्रान्जिसनहरू एड गरेको छौँ कि छैनौँ भन्ने कुरा एडिटिङ भयो। प्रुफ रिडिङ भनेको मतलब चाहिँ लास्टको स्टेज हो, जहाँ हामीले के गर्छौँ भन्दाखेरि प्रुफ रिडिङ भनेको चाहिँ अब सबै कुरा भइसक्यो नि त, यो स्टेजमा चाहिँ पुगेर हामी के गर्छौँ त भन्दाखेरि एक्ज्याक्टली त्यो अब ग्रामर, स्पेलिङ, पङ्क्चुएसन होइन, यो कुराहरू हामी हेर्छौँ, फर्मेटिङको कुरा हेर्छौँ, यहाँ चाहिँ प्रुफ रिडिङ गर्छौँ। यति गरिसके पछाडि चाहिँ हाम्रो कहाँ पुग्छ त भन्दा लास्ट स्टेजमा पुग्छौँ, where our ideas turns into the real paper and real audience है। रियल अडियन्स भए ठाउँमा पुग्छ र हामीले रियल कुराहरू चाहिँ यहाँबाट हेर्न सक्ने भयो है। ठिक छ, डाइरेक्ट यहाँसम्म हजुरहरूलाई काहीँ केही अलिकति पनि कन्फ्युजन भए जस्तो फिल भएको छ my dear lovely स्टुडेन्ट्सहरू? छ कि छैन? I think छैन होला, छैन होला। ओके, सो अब धेरैजनाले सोध्दै हुनुहुन्छ, सर प्याराग्राफ कसरी लेख्ने, प्याराग्राफ कसरी लेख्ने? So this is the last stage of this unit 6 है। युनिट 6 को लास्ट स्टेज भनेकै प्याराग्राफ राइटिङ हो अब, ठिक छ।
सर्ट क्वेसनमा आउँछ।
प्याराग्राफ राइटिङ क्वेसन कसरी आउँछ अनि कसरी सल्युसन गर्ने भन्ने कुरा चाहिँ युनिट 6 को हामी भोलि गर्छौँ ल। भोलिको क्लासेसमा चाहिँ एक्ज्याक्टली हामीले प्याराग्राफ राइटिङको कुरा गर्छौँ र एउटा प्याराग्राफ पनि रियल प्याराग्राफ लेखेर सिक्छौँ, अनि अरू क्वेसन्सहरू कसरी सोध्छ र कसरी सल्युसन गर्ने यो च्याप्टरबाट भन्ने कुराहरू पनि हामी मजाले बुझ्छौँ है। ओके, ल यो च्याप्टरमा सबैभन्दा सुरुमा तपाईँले यो चाहिँ बिर्सिनु भएन नि, फेरि हिजोको भिडियो हेर्ने, रिडिङ राइट भनेको के हो, यसमा हामीले चाहिँ अघि क्रिटिकल रिडर कसरी बन्ने, कुनै पनि टपिकलाई कसरी एनालिसिस गर्ने होइन, त्यस पछाडि बारेन्ट स्टेपल्सको जुन यो कटिङ एन्ड पेस्टिङ भन्ने कुरा एउटा थेसिस स्टेटमेन्ट छ तपाईँहरूको बुकमा, यो थेसिस स्टेटमेन्टको थिम के हो भन्ने कुराहरू के है। अनि त्यस पछाडि नोट मेकिङ भनेको के, समराइजिङ भनेको के, प्यासेजलाई कसरी समराइज गर्ने भन्ने कुराहरू होइन, राइटिङ प्रोसेसमा invention, arrangement, drafting, revising, editing र प्रुफ रिडिङ भनेको के हो, यो कुरा चाहिँ एकचोटि हेर्ने, म पिडिएफ पठाइदिन्छु है। ठिक छ, ल ओके। हिजोको भिडियो तपाईँहरूले पाइसक्नु भयो होला I think, पाउनु भएको छैन भने don't worry, I will send it again है, दुइटै भिडियो पठाइदिन्छु। Okay, thank you so much for joining with.